वर्षमा दिनमा लैलै, हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। सुपारी माला यो दाइलाई, बाटोभरि आँखा ती फैलाई, बस्दै होलिन् मेरी बहिनी, दाजु आउने दिनहरू गन्दै, यसपालि पक्कै आउँछु म बहिनी, सजाउनलाई आफ्नै त्यो संसार। खुसीले सारा भर्यो नि संसार। Thank you. सबैजनामा म सागर आले मगरको तर्फबाट नमस्ते। आज तिहारको दिन साह्रै घरको याद आयो अनि तपाईँहरूको पनि, त्यही भएर एकछिन लाइभ म सिङ्गापुरमा छु। एकदमै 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 धेरै आज चाहिँ फ्यामिलीलाई सम्झिरहेको छु मैले। मेरो दाइ यहाँहरूले हेर्नु भएको छ भने पनि एकदमै घर सम्झिरहेको छ रे सागरले भनिदिनु होला मम्मीलाई। अनि स्पेसल्ली मलाई धेरै माया गर्ने मेरो दिदीहरू हुनुहुन्छ, एकदमै मलाई भाइ बनाउनु भएको। मेरो आफ्नै दिदी त छैन, हामी पाँचजना दाजुभाइ हो, तर आफ्नो दिदीले भन्दा पनि धेरै माया गर्ने, पहिल्यैदेखि हामीलाई आफ्नै भाइ जसरी माया गरेर टिका लगाउन कहिले पनि नछुटाउने, यो निधार कहिले पनि खाली नराखिदिने मेरो दिदी हुनुहुन्छ, सपना दिदी। उहाँलाई पनि धेरै सम्झिन्छु। आज एकदमै दुःख लागिरहेको छ, दिदीले चाहिँ छुटाउनु भएको थिएन भाइको निधारमा टिका लगाउनको लागि, तर आज चाहिँ भाइको कार्य व्यस्तताको कारणले गर्दा चाहिँ टिका लगाउन पाइनँ, त्यसको लागि सरी मेरो दिदी। अनि मलाई एकदमै माया गर्ने अर्को दिदी पनि हुनुहुन्छ, कुसुम दिदी। दिदीलाई पनि धेरै सम्झिरहेको छु यहाँदेखि। यो साल टिका लगाउन पाइनँ दिदीसँग पनि, एकदमै दुःख लागिरहेको छ। अनि तपाईँहरू चाहिँ दुःख नहुनु होला, तपाईँको भाइ सधैँभरिको लागि हो। फेरि फेरि त्यो दिन आउँछ, अहिले चाहिँ पाइनँ भन्नुपर्छ टिका लगाउन, त्यसको लागि सरी। अनि बिहान बिहानै हाम्रो जसु दिदीको पनि पोस्ट हेरिरहेको थिएँ, बिहान बिहानै आँखाबाट आँसु झार्न मन लाग्यो। अनि त्यो नसोच्नु होला दिदी, म पनि तपाईँको भाइ हो, मलाई पनि भाइ बनाउनु ल मेरो दिदी, म तपाईँको भाइ हो, मलाई भाइ बनाउनु पर्छ ल। अनि म तपाईँको हातबाट पनि टिका लगाउने छु मौका मिल्यो भने अर्को साल मेरो जसु दिदीको हातबाट पनि। अनि मेरो चन्द्र दिदीलाई नि सम्झिरहेको छु, मेरो सुशीला दिदीलाई नि सम्झिरहेको छु, मेरो समिता दिदीलाई नि सम्झिरहेको छु, मेरो धेरै दिदीहरू हुनुहुन्छ, मेरो बिनु दिदीलाई नि सम्झिरहेको छु। भाइले फेरि नाम मेरो चाहिँ नाम लिन बिर्सेँ है भनेर चाहिँ नभन्नु होला, सबैजनाको नाम बिस्तारै लिँदैछु, अनि बिर्स्यो भने पनि सरी त्यसको लागि। सबैजनाले धेरै माया गर्नुहुन्छ मलाई एकदमै। अनि मेरो मकाउमा बस्ने मेरो माया मेरो दिदीलाई पनि धेरै सम्झिरहेको छु। धेरैजनाले भन्नुहुन्छ म तपाईँलाई भाइ बनाउँछु, टिका लगाउँछु भनेर, एकदम खुसी लाग्छ तपाईँहरूको माया देखेर। अनि सबैजनाले टिका लगाइदिनु होला यो निधारमा, यति धेरै टिका लगाइदिनु होला, यहाँदेखि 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 जता लगाए पनि ठाउँ छ धेरै नै, सबैको लागि यो निधार खाली छ। मेरो आफ्नै दिदी नभएर के भएर मलाई माया गर्ने धेरै दिदीहरू हुनुहुन्छ, त्यसमै ह्याप्पी, एकदम खुसी छु। हजुरहरूले पनि त मलाई धेरै माया गर्नुहुन्छ नि दिदी, नाम त लिनु पऱ्यो नि, नाम होइन यहीँदेखि नाम लिएको ल दिदी, देब्रेपट्टि छातीबाटै लिएको हो नाम चाहिँ, एकदमै माया लाग्छ हजुरहरूको, मलाई माया गर्नुहुन्छ सबैजनाले, हुन्छ म पनि माया गर्छु सबैजनालाई। Love you so much bye from USA रे बुद्ध।
जोड। लभ you to दाई। सबै ठाउँबाट सम्झिदिनु भएको छ, खुसी लाग्छ। सबै ठाउँबाट अझै सम्झिदिनु होला है, धेरैभन्दा धेरै सागरलाई माया गरिदिनु होला। माया गरिदिनु भएको छ, एकदमै धेरै माया गरिदिनु भएको छ। योभन्दा पनि धेरै माया अझै गरिदिनु होला आउँदो दिनहरूमा। मेरो गीत चाँडै आउँदैछ। Are you coming USA भाइ भनेर सोध्नु भएको छ दिदीले। युएसएको लागि बिस्तारै कुरा हुँदैछ दिदी, आउँछु होला सायद। यति धेरै माया गर्नुभएको छ, अवश्य नै आउँछु। अनि भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ। सबैजनाले कमेन्ट गरिराख्नु भएको छ। एउटा सजेसन सागर नेपाल आइडललाई हेरेर, सरी, ह्याप्पी भाइ टिका सागर भाइ मिस you. अहिलेसम्म टिका लाउन चाहिँ छुटाएको थिएन मैले, यो मेरो फर्स्ट टाइम हो टिका लाउन छुटेको। मेरो दिदीले हामीलाई सानैदेखि टिका लगाइदिने दिदी हुनुहुन्छ, सपना महत्त्व, सपना चौधरी हुनुहुन्छ दिदी। हामीलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै यति धेरै। अनि कहिले पनि टिका लाउन छुटाइदिनु हुँदैन हामीलाई दिदीले। विश्वास छ दिदी आज पनि आइदिनु भएको छ घर, मेरो घरमा भाइहरूलाई दाइहरूलाई टिका लाउनको लागि। म अहिले 20-21 वर्ष हुन लागेँ, अहिलेसम्म एउटा पनि टिका छुटाइदिनु भएको छैन दिदीले। सबै भाइ टिकामा बरु आफ्नै दिदीको आफ्नो भाइ पनि हुनुहुन्छ, भाइहरूलाई चाहिँ बिहान घर चाँडै टिका लगाएर आउनुहुन्छ हामीलाई टिका लाउनलाई। हामीलाई चाहिँ साइडमै टिका लाउन आइदिनुहुन्छ दिदीले, एकदमै खुसी लाग्छ। धेरै माया गर्नुहुन्छ, कहिले पनि दिदी नभएको फिल भएन मलाई। सधैँ नै टिका लाउन आइदिनुहुन्छ, धेरै माया गर्नुहुन्छ दिदीले। एकचोटि चाहिँ अलि ढिलो आइदिनु भएको थियो टिका लाउनलाई, हामी कुरेरै बसिरहेको थियौँ सबैजना, 5जना दाजुभाइ दिदीको वेटिङमा कुरेर बसिरहेको थियो होइन, दिदीलाई वेटिङ गरेर बसिरहेको थियो। अनि दिदी आउन अलिक ढिलो गर्नुभएछ, अनि मेरो जेठो दाइ चाहिँ रुनु भएको थियो टिका लाउन पाएन अरे भनेर, अलिक ढिलो भयो भनेर। अनि तर दिदीले, मलाई विश्वास थियो दिदीले चाहिँ हामीलाई कहिले पनि छुटाउनु हुँदैन टिका लाउन भनेर। अनि त्यो दिन पनि सायद उहाँको एउटा प्रब्लमले होला आउनुभयो टिका लाउन चाहिँ, अलि ढिलै भए पनि आउनुभयो। अहिलेसम्म एउटा टिका पनि छुटाउनु भएको छैन दिदीले हामीलाई टिका लाउनलाई। तर फर्स्ट टाइम मेरो चाहिँ छुट्यो दिदीको हातबाट टिका लाउनलाई, एकदम मिस गरिरहेको छु दिदीलाई। अनि मलाई धेरै माया गर्ने दिदीहरू हुनुहुन्छ, सबैभन्दा धेरै माया गर्ने दिदी हुनुहुन्छ। अझै यहाँ पनि काठमाडौँमा पनि हुनुहुन्छ कुसुम दिदी, एकदमै माया गर्नुहुन्छ मलाई धेरै। उहाँको घर आएन भनेर रुनुहुन्छ दिदी, नरुनु होला है भाइ, बिजी भएर मात्रै आउनु नपाएको। पोखरामा पनि आउनेछु चाँडै नै, आफ्नो ठाउँ चितवन हुँदा अवश्य नै आउनेछु। पोखराको मान्छेहरू पनि एकदमै दिल भएको हुनुहुन्छ, मलाई एकदमै खुसी लाग्छ है। पोखरेलीहरू पनि मलाई आफ्नै लाग्छ, एकदमै आफ्नो नजिकको ठाउँको जस्तो लाग्छ। म बिग आइकनमा पोखराबाटै first runner up, I mean second भएको हो नि त। उहाँहरूले यति धेरै माया गर्नुहुन्थ्यो मलाई, यति धेरै भोट गरिदिनुहुन्थ्यो, म त सोच्नै सक्दिनँ। पोखरावासीहरूलाई पनि एकदमै thank you so much, यति धेरै माया गरिदिनु भएको थियो मलाई। त्यो माया कहिले बिर्सिनु छैन। र हजुरहरूको लागि पनि एउटा सङ्गीतको माध्यमबाट चिनाउने मौका पाएको छु। अवश्य आउनेछु पोखरा पनि, रमाइलो गर्नुपर्छ पोखरामा पनि एकदमै। अनि सबै ठाउँमा आउनु मन लागेको छ है मलाई, नेपालको सबै ठाउँबाट बोलाइदिनु होला, सबै ठाउँबाट सम्झिदिनु होला है। अनि समयले टाइम म्यानेज गरेर आउनेछु। समयले गर्दा चाहिँ अलिकति अब सबैको एकजनाको चित्त बुझाउँदाखेरि अर्को चाहिँ रिसाउनु हुँदो रहेछ है। त्यो पनि हो, एकजना दुईजना हुनुहुन्छ, एकलाई चित्त बुझाउँदा एउटाको चाहिँ अवश्य नै चित्त दुख्छ। त्यसको लागि चाहिँ चित्त नदुखाइदिनु होला। सागरले पक्षपात गरेको होइन, तपाईँहरूलाई पनि माया गर्छ। दुईजना हुनुहुन्छ, दुईजनालाई माया गर्नुहुन्छ, तर एकतिर त पक्कै पनि जानुपर्छ है प्रोग्रामको लागि। अनि त्यही भएर टाइम कतिखेर छ सागर भाइ भनेर सोधेर बोलाइदिनु होला। म एकदमै तयार छु आउनको लागि, रेडी छु है त्यहाँ हेरेर रमाइलो गर्नको लागि। अनि कतिपय ठाउँहरूमा चाहिँ मेरो पोस्टर राखेर मसँग कुरा भएको थिएन नि त, कुरा नहुँदा पनि पोस्टर राखिदिनु भएको रहेछ। अनि सागर आउँछ है भनेर एकदमै मान्छेहरू एक्साइटेड होइन, धेरै सोधिराख्नु भएको थियो। योभन्दा अगाडि पोखरामा पनि सबैजनाले सागर आउने हो भनेर सोधिराख्नु भएको थियो। अनि मैले चाहिँ म आउँदिनँ है भनेर स्ट्याटस पनि हालेको थिएँ। अनि सबैजनालाई त्यस्तो नगरिदिनु होला है, सबैजनाको आश हुन्छ, फेरि त्यहाँ आएर देखेन भने निराश पनि हुनुहुन्छ, त्यही भएर त्यो नगरिदिनु होला। एकदम राम्रोसँग कुरा गरौँ है, फिक्स गरौँ प्रोग्राम, अनि आएर रमाइलो गर्नुपर्छ। धेरैजना आइदिनुहुन्छ हेर्नलाई। अहिलेसम्म जहाँ जहाँ गएको छु, धेरै ठाउँमा गइसकेँ, धेरै प्रोग्राम गरिसकेँ। एकदमै सागरलाई माया गर्ने सम्पूर्णहरू आइदिनुहुन्छ है, मलाई एकदम खुसी लाग्छ। जहाँ गए पनि एउटा अमेजिङ क्राउड है, एकदम ठुलो क्राउड। अहिलेसम्म जहाँ जहाँ गएको छु सबैसम्म ठुलो क्राउड, सागर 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 भनेर आइदिनु चाहिँ एकदम खुसी लाग्छ है। अनि मलाई दाई भन्नेहरू सम्पूर्णमा लभ है, एकदमै सम्झिरहेको छु, लभ अनि माया सबैमा। एकदमै टाढा भएको फिल भइरहेछ यहाँ चाहिँ है, बाहिर देशमा। आफ्नो ठाउँमा भएको भए अवश्य पनि एकदमै यहाँनिर निधार खाली हुन्थेन होला, टिका लगाउन पाइन्थ्यो होला। तर मलेसियामा आएपछि पनि उता अहिले चाहिँ सिङ्गापुरमा छु, मलेसियामा पनि दिदी आउनुभएको थियो, एकदमै माया गर्ने दिदी मेरो लागि गिफ्टहरू बोकेर आउनुभएको थियो। तिहारमा टिका लाउन चाहिँ भ्याउँदिनँ भनेर म सिङ्गापुर आइपुगेँ। अनि उहाँले चाहिँ एक दिन अगाडि नै आएर मलाई गर्नु गिफ्ट अनि त्यहाँबाट तिहारको शुभकामना दिनुभएको थियो। कस्तो खुसी लाग्यो, आफ्नै भाइ जसरी नै माया गर्नुभयो। माया मेरी साझा बनी डोली चढी आउँछिन्। ओके, अनि एउटा गीत चाहिँ छ मेरो फेभरेट गीत है, त्यो गीत एकदमै मनपर्ने मलाई होइन, पहिल्यैदेखि सुन्ने गीत हो त्यो मेरो। हाम्रो मदन कृष्ण श्रेष्ठज्यूले गाउनुभएको गीत एकदमै राम्रो गाउनुहुन्छ उहाँले। अनि एउटा ह्युमन पनि होइन, एउटा गुड, एकदम एकदम गुड पर्सन है, एकदमै राम्रो मान्छे, भेट्दाखेरि पनि कति माया गर्ने है। मैले उहाँलाई पनि भेटेँ, एकदमै माया गर्ने, एकदमै सपोर्ट गर्ने हाम्रो मदन कृष्ण श्रेष्ठ दाजुलाई पनि प्रणाम यहीँदेखि, नमस्ते। उहाँको यो गीत चाहिँ एकदमै मनपर्छ मलाई। कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भने सधैँभरि मात्र हेरा हेरी, दुःख पोख्दा दैव पनि भयो पर पर, दुःख पोख्दा दैव पनि भयो पर पर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर, खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। Thank you all. आज घाँटी अलिकति राम्रो ठाउँमा छैन है। एकदमै यो गीतको वर्डहरू होइन एकदमै मनपर्छ मलाई। कहिले वारी कहिले पारी रे ढुकुरका जोडी रे, ढुकुरको जोडी जस्तो भनेर एउटा उखान छ नि होइन। ढुकुरको जोडी पनि कहिले चाहिँ वारी हुन्छ अरे, कहिले चाहिँ पारी हुन्छ अरे, दुईजना होइन यसरी दुईजना वारी पारी बसेको हुन्छ अरे। अनि कहिले वारी कहिले पारी ढुकुरका जोडी रे, आफ्नो भने सधैँभरि मात्रै हेराहेरी रे। यो चाहिँ एउटा जुन लभ हुन्छ नि होइन, दुईजनाले नै माया गर्ने तर भन्न नसक्ने लभ हुन्छ नि होइन। अनि दुवैजनाले हेराहेरी मात्रै भनेर तर भन्न चाहिँ नसक्ने रे होइन। कहिले वारी कहिले पारी ढुकुरका जोडी आफ्नो भने सधैँभरि मात्र हेराहेरी रे, दुःख पोख्दा दैव पनि भयो पर पर रे। एउटा उखान नै छ नि होइन, दुःख पर्दाखेरि चाहिँ आफ्नो साथीभाइ पनि एकदमै पर हुन्छ अरे, एकदमै नजिकिँदैन अरे होइन। एकदमै मान्छेलाई एउटा मान्छे सुखमा चाहिँ मान्छेले एकदमै साथ दिन्छ अरे, दुःखमा चाहिँ एकदमै टाढा भागिदिन्छ अरे आफ्नै मान्छे पनि भन्ने एउटा कुरा दर्शाउन खोज्नु भएको छ दाले यहाँ चाहिँ होइन। कहिले वारी कहिले पारी ढुकुरका जोडी आफ्नो भने सधैँभरि मात्र हेराहेरी, दुःख पोख्दा दैव पनि भयो पर पर रे। हुन्छ नि, यो एउटा दैवको रूप दिएर चाहिँ एउटा आफ्नो मान्छेलाई भन्न खोजेको जस्तो लाग्छ दाइले चाहिँ होइन। दुःख पोख्दा दैव पनि भयो पर पर रे, एउटा आफ्नो दुःख चाहिँ सेयर गर्दाखेरि चाहिँ दैव पनि भगवान् पनि पर भइदियो अरे के। दुःख पोख्दा दैव पनि भयो पर पर, हावा चल्यो पात हल्लियो माया वर वर रे। हावा चल्छ अरे अनि पात हल्लिन्छ अरे। माया चाहिँ एउटा हुन्छ नि, एउटा सुसेलीमा एउटा हावामा एउटा पन हुन्छ अरे कि, लभको मायाको एउटा आवाज हुन्छ अरे कि, हावामा मायाको आवाज हुन्छ अरे। हामीले सुसेली हाल्छौँ नि होइन, सुसेली हाल्दा कति आनन्द आउँछ, त्यही एउटा फिल गराउन खोज्नु भएको छ दाइले। अनि अर्को अन्तरा छ यसको चाहिँ, दार साउनमा जतिसुकै बाढी आओस्, कुन छ यसको अन्तरा अर्को, साउनमा जतिसुकै बाढीको होस् डर, जहाँ उम्रियो त्यहीँ जिउने, जहाँ उम्रियो त्यहीँ जिउने दुवै माछा कर, साउनमा जतिसुकै बाढीको होस् डर रे। एउटा माछा हुन्छ नि होइन, एउटा पानीमै जन्मिन्छ अरे अनि पानीमै हुर्किन्छ अरे। अनि उसलाई चाहिँ जतिसुकै बाढी जतिसुकै जे आए पनि, जतिसुकै डर जतिसुकै त्रास भए पनि ऊ चाहिँ त्यहाँबाट निस्केर चाहिँ भाग्न पाउँदैन अरे के, किनभने ऊ बाहिर निस्किन सक्दैन नि त, बाहिर निस्केपछि त आफै मर्छ नि त ऊ झन्। त्यही भएर साउनमा जतिसुकै बाढीको होस् डर, ऊ जतिसुकै डर त्रास भए पनि एउटा खोलामा जन्मेको खोलामै मर्छ अरे के। साउनमा जतिसुकै बाढीको होस् डर, डट डट डट, जहाँ उम्रियो त्यहीँ जिउने दुवै माछा कर, साउनमा जतिसुकै बाढीको होस् डर, आफू डर र। यो गीत एकदमै राम्रो गीत छ, एकचोटि सुनिदिनु होला है त। यो गीत एकदमै एकदमै राम्रो छ, सबैलाई छुन्छ यो गीतले। I feel होइन, मलाई चाहिँ छोयो, हजुरहरूलाई पनि छुन्छ जस्तो लाग्छ। भन्दै म एकदमै धेरै बोले जस्तो पनि लाग्यो है। सबैजनालाई ए यो सागर कति धेरै बोलेको भन्ने पनि लागिरहेको छ होला है। Thank you so much, हेरेर साथ दिनुभयो एकदमै। सबैजनाले यति धेरै माया गरिदिनुहुन्छ, आउँदो दिनहरूमा पनि धेरै माया गरिदिनु होला, यस्तै माया दर्शाइदिनु होला। Thank you so much, love you all, love you, नमस्ते, बाई।